है खाने हो अचार।
खाने।
झन् धेरै रुच्छ के मिठो भयो साँच्चै। छोरा भाँडामा खाने होइन। हेर्नुहोस् है, कुखुरा तालामा आएको कहिले आएको थिएन भने कहिले कुखुरा आउँछ, कहिले बाख्राको पाठा आउँछ। भएको चाहिँ के हो, यो कुखुराले अब सुसाइड गर्छ है यहाँबाट। ओइ यहाँ हेर न, यहाँ कुखुरा, यहाँ कसको कुखुरा? कुखुरी के खोज्दै आएछ? झर तल तल हिँड, तल। कहाँबाट आइस्? त्यतैबाट हिँड उता।
भाले हो मामु,
लु यो त बस्छ पो त नि यसरी।
भाले हो।
हेर्न पोथी हो उता।
पोथी
छोड न हौ, त्यता उता खेतै झारौँ भनेको त। ल यो कुखुरा त कहिले बाख्राको पाठा आउँछ, कहिले कुखुरा आउँछ। यो के हो पारा?
तल चाहिँ झऱ्यो भने यसको त मासु निस्किजान्छ।
मासु के निस्किन्छ अरे?
मासु
यसको मासु निस्क्यो भने सुजलको आँखाबाट आँसु निस्किन्छ। यहाँ हेर न, यसरी बस्छ यो।
के गर्नु बसेको हौ यो चाहिँ भन्नु त।
अब यो के गर्नु बसेको हो अरे? कुखुरा पक्रेर ल्यायो गाई, अब यसले सुसाइड गर्छ भन्ने ठुलो उयो थोके। अब चाहिँ मैले पक्रेर ल्याइसकेँ, उद्धार गरिसकेँ यसको। हेर्नु न यहाँ कुखुरा। कहिले कहिले बाख्राको पाठा पस्छ, कहिले कुखुरा पस्छ। म त के पो आउँदो रहेछ भनेको त कुखुरा पो रहेछ। सुमो सुमो आउँदैछ। म चाहिँ भित्र थिएँ कोठामा। माथिल्लो घरको होला होइन? जा नक्कली अन्डा धेरै पारेर ल।
काटेको बेलीमा चाहिँ आएको आएको गर्थ्यो यहाँ मासु खानु।
यो
कुरा लाग्छ मासु घरमा फेरि नै आउँछ, फेरि बोलाउँछ, फेरि आउँछ।
गयो अब चाहिँ उसको साथी पाएर। के पकाउनु हुँदैछ नि आज चाहिँ? यस्तो खाने?
हजुर।
आलु पराठा। के हो यो रातो रातो चाहिँ? टमाटर पनि हालेको? यस्तो खाएपछि त अनि आलु पराठा अन्डाको डाम्रे जस्तो छ त।
अन्डाको दामले
ए हेरौँ न यहाँ हाँसहरू पनि कस्तो मजाले आएर बसिरहेछ, जुरो फुलाउँदैछ हेरौँ न। जा जा जा। आमामामा काली जस्तो उड्दो रहेछ नि त, के खतरा हो।
के भन्नुभएको?
काली जस्तै उड्दो रहेछ के, कालिज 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 आयो कालिज कालिज। गाइस हाम्रोमा चाहिँ यस्तो खालको बैगुन पनि फलेको छ है। यहाँ भर्खर यो चाहिँ कसै चाहिँ चिचिला लाग्दो रहेछ। यता पनि कहिले खाइसकेको कोला चाहिँ लडेर यस्तरी बिजोग भएर घोप्टिराखेको रहेछ।
बैगन कोला चाहिँ यता
यो त छिपिएकै छैन रहेछ। यसको चाहिँ के हुन्छ भनेदेखि अचार हुन्छ। म यसको अचार बनाएर देखाउँछु साथीहरू तपाईँहरूलाई है। खाने हो अचार,
खाने।
कोलाको बुङ्गाको अचार। बुङ्गा हामी चाहिँ कोलालाई बुङ्गा, यसकोलाई चाहिँ बुङ्गा भन्छौँ। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट प्लिज। घरैमा फलाएको है गाइस हामीले यो चाहिँ हाम्रो घरको लोकल टमाटर उम्लिँदैछ। यसलाई बस्याएको नुन हालेर।
अकबरे खोर्सानी, लाम्चे खोर्सानी, टिमुर अनि खानापा मिसाएर बनाएको। यो चाहिँ अचारमा हाल्नुको लागि।
जानुपर्ने।
मलाई सोच्नु अचार चाहिँ अब रेडी भइसक्यो है गाइज। यस्तो दामी भयो नि। म त डाइटिङ गरेर बसेको भनेको झन् साह्रो यस्तो मिठो मिठो पकाएपछि चाहिँ झन् धेरै रुच्छ के भात। अनि कहाँबाट चाहिँ हुन्छ त हौ जिन्दगीमा। बहुत टेस्टी भएछ नि त हौ। आम्मामाम।
म पनि खाँदैन त्यो गरेको त। म पनि खाने त।
कस्तो मिठो भयो साँच्चै।
दिनु न त।
तिमी पनि खाने? ए गाइज, देखाउनकै लागि होइन आज चाहिँ उभि उभि खाइदिएको गाइज। कस्तो मिठो छ कि।
मैले कस्तै खाँदै भयो।
कति अचार मात्रै, ए मासु मात्रै खानु हो। कहिलेकाहीँ त्यस्तो अचारहरू छ नि, दाल भात यस्तो अचार कम्ती कम्ती धेरै भात रुँदैन। अब के गरी कन्ट्रोल गर्नु नि कसम।
मेरो त भुँडी नै फुकिरहेछ।
आफैले पकाएको अचार आफैले मिठो लाग्छ। के भएको यस्तो पनि दुई दिनको जिन्दगानीमा साथीहरू, को कोलाई मनपर्छ यस्तो चटनी? अझ अरूले पकाएको भन्दा आफूले पकाएको मिठो लाग्छ क्या गाइज। पहिलोचोटि आज बुङ्गाको चटनी पकाएर खाएको गाइज। यतिको चाहिँ हुनुपर्छ है। मामुको छोरा, मामु कराईमा खाने, छोरा भाँडामा खाने होइन। मिठो मिठो छ
टेस्टी।
हो। मामु कराईमा खाने, छोरा भाँडामा खाने, बाबा थालमा खाने होइन। आयो, यतिको चाहिँ हुनुपर्छ है साथीहरू।